आजको यस भिडियोमा हामीहरू कक्षा 12 को शिक्षा र विकास भन्ने विषयको एकाइ 3 समुदायको परिचालन र सहभागिता भन्ने एकाइका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ। सर्वप्रथम अति छोटा उत्तरात्मक प्रश्नहरूलाई हेरौँ, जसमा 1 नम्बरमा रहेको छ समाजको अर्थ लेख्नुहोस्। यसको उत्तर रहेको छ व्यक्ति व्यक्ति वा समूह समूह बीचको एक आपसमा कायम भएको रहेको सम्बन्धलाई समाज भनिन्छ। 2 नम्बरको प्रश्नमा रहेको छ समुदाय भनेको के हो? यसको उत्तर रहेको छ निश्चित भौगोलिक क्षेत्रमा बसी समान उद्देश्य परिपूर्तिका लागि सङ्गठित भएका मानिसहरूको समूह नै समुदाय हो। निश्चित भौगोलिक क्षेत्रमा रहेका गाउँ, नगर, सहर वा देशलाई समुदायको रूपमा चित्रण गरिन्छ। प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ प्रारम्भिक समाजलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? प्रारम्भिक समाजलाई 4 प्रकारमा विभाजन गरिएको छ, जुन निम्न छन्। एकमा रहेको छ सिकारी समाज, दुईमा पशुपालन समाज, तीनमा बागवानी समाज र चारमा कृषि समाज। 4 नम्बरको प्रश्नमा हेरौँ, लोक समाजका कुनै दुई विशेषताहरू लेख्नुहोस् भनेको छ। लोक समाजका विशेषताहरू यस प्रकार छन्। एकमा रहेको छ धार्मिक विश्वासमा बढी भर पर्ने, दुईमा रहेको छ हामी भन्ने भावना। 5 नम्बरको प्रश्नलाई हेरौँ, जनकेन्द्रित विकास भनेको के हो भनेको छ। यसको उत्तर रहेको छ विकासमा जनता केन्द्रित हुनुपर्ने मूलभूत मान्यता लिई हुने विकास नै जनता केन्द्रित विकास हो। यसमा विकास तलबाट माथितिर जाने वा बटम अप एप्रोच अनुसारको हुन्छ भनेर लेख्न सक्नुहुन्छ। 6 नम्बरको प्रश्नमा रहेको छ जनकेन्द्रित विकासका कुनै दुई समस्याहरू लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ जनकेन्द्रित विकासका समस्याहरू निम्न छन्। एकमा रहेको छ योजना निर्माणमा समस्या, दुईमा स्वावलम्बन कार्यक्रमको कमी। सातमा रहेको छ जनसहभागिता भनेको के हो भनेको छ। यसको उत्तर रहेको छ कुनै पनि कार्यमा जनताहरूको सहभागिता हुनलाई जनसहभागिता भनिन्छ, अर्थात् सहभागितामूलक विकास भन्नु नै जनसहभागिता हो। प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्न नम्बर 8 मा रहेको छ जनसहभागिताको कुनै दुई फाइदाहरू लेख्नुहोस्। जनसहभागिताको फाइदाहरू यस प्रकार छन्। एकमा रहेको छ स्थानीय स्रोतहरूको परिचालन हुन्छ, दुईमा सामाजिक कार्यहरूमा एकजुट हुन सहयोग गर्छ। यी थिए 8वटा अति छोटो उत्तरात्मक प्रश्नहरू। अब छोटो उत्तरात्मक प्रश्नहरूमा हेरौँ। एकमा रहेको छ समुदायको आधारभूत तत्त्वहरू के के हुन्, बुँदागत संक्षिप्त रूपमा उल्लेख गर्नुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। समुदायको आधारभूत तत्त्वहरू निम्नानुसार छन्, जसमा एकमा रहेको छ स्थानीयता। प्रत्येक समूह निर्माणका लागि निश्चित क्षेत्रभित्र बसोबास गर्ने स्थानीय स्तरको समान भाषा, वेशभूषा, रहनसहन, परम्परा, रीतिरिवाज भएको समाजमा स्थानीयता बढी मात्रामा पाइन्छ। दुईमा रहेको छ सामुदायिक भावना। समुदायमा हामी भन्ने भावनाको विकास भई एक आपसमा दुःख सुख साटासाट हुन्छ। तिनमा रहेको छ स्थायित्व। व्यक्ति तथा समुदाय अस्थायी भन्ने हुँदैन। समुदायमा स्थायित्व कायम गर्दै अगाडि बढ्दा आआफ्नो समूह, जात जाति, भाषा भाषी एकै ठाउँमा हुन्छन्। चारमा रहेको छ प्राकृतिकपन। विशेष गरी समुदाय विभिन्न ठाउँमा गरे तापनि त्यहाँ प्रकृतिसँग निकट सम्बन्ध कायम गर्दै अगाडि बढेको पाइन्छ। पाँचमा रहेको छ आकार। सानो गाउँको समुदाय केही मात्रामा सानो हुन्छन् भने जिल्ला, अञ्चल लगायतको समुदाय क्रमिक रूपमा ठुलो हुँदै जान्छ। यो थियो प्रश्न नम्बर 1 को उत्तर। अब प्रश्न नम्बर 2 मा हेरौँ। नेपाली समाजका विशेषताहरू के के हुन् भनेको छ प्रश्न नम्बर 2 मा। यसको उत्तर रहेको छ नेपाली समाजका विशेषताहरू यस प्रकार छन्। एक कमा रहेको छ साधारण र आतिथ्यजनक मानिसको बसोबास। खमा रहेको छ स्वरूपमा सानो समाज, सामाजिक एकता, मुख्य पेसा कृषि, सुन्दर शान्त वातावरण, अन्तर्निर्भर समाज, विशाल सामाजिक स्तरीकरण, परम्परागत मूल्य मान्यता र बढी विश्वास, ऋणमा जकडिएको समाज, न्यून जीवनस्तर, धर्मको प्रभाव, सहयोगी भावना, सामुदायिक भावना। यसरी नेपाली समाजका विशेषताहरू लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ जनकेन्द्रित विकासका महत्त्व औँल्याउनुहोस् भनेको छ है। यसको उत्तरलाई हेरौँ। जनकेन्द्रित विकासका महत्त्व यस प्रकार छन्। कमा एकमा रहेको छ विकेन्द्रीकरण पद्धति।
जनकेन्द्रित विकासका महत्त्व है। एकमा विकेन्द्रीकरण पद्धति। विकास कार्यको सम्पूर्ण अधिकार जनता स्वयं रहने कारण यस कस्तो प्रकारको समस्या वा आवश्यकता हो त्यसको पहिचान उनीहरूले गर्ने र उनीहरू नै मालिक भएको भावना विकास हुन्छ। यस विकास सिद्धान्तमा विकेन्द्रीकरण पद्धति अपनाइन्छ। दुईमा रहेको छ स्थानीय स्रोत साधनको परिचालन। स्थानीय स्तरमा विकासका लागि जनताहरू स्थानीय स्रोत र साधनको परिचालन गर्न सक्षम हुन्छन्। तीनमा रहेको छ अधिकार वहन। जनता केन्द्रित विकास प्रक्रियामा जनता स्वयंले आफूहरू बीचको निश्चित अवधिका लागि छनौट गरी सङ्गठन निर्माण र विकास कार्य गर्दछ। यसर्थ उनीहरूको अधिकार वहन उनीहरू आफै गर्दछन्। चारमा रहेको छ तीव्र विकास प्रक्रिया। जनता केन्द्रित विकास प्रक्रियाका कारण विकासमा जनता नै सहभागी हुने कारणले विकास कार्यमा कुनै प्रकारको ढिलासुस्तीको सम्भावना रहँदैन हो है। ढिलासुस्तीको सम्भावना रहँदैन। तीव्र विकास प्रक्रिया तीव्र हुन्छ। विकास प्रक्रिया भनेको रहन्छलाई रहँदैन बनाउनु होला। पाँचमा रहेको छ दिगो वातावरण सन्तुलन। स्थानीय जनतालाई परिचालन गरी विकास कार्य गरिँदा त्यहाँ स्रोत साधनको सही सदुपयोग हुन जान्छ र दिगो वातावरण सन्तुलन हुन्छ। यसरी तपाईँहरूले जनकेन्द्रित विकासका पाँचवटा महत्त्वहरू लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 4 हेरौँ। प्रश्न नम्बर 4 भनेको छ जनसहभागिताले देश विकासमा कस्तो प्रकारको भूमिका खेल्दछ भनेको छ है। यसको उत्तरलाई हेरौँ। जनसहभागिताले देश विकासमा खेल्ने भूमिका यस प्रकार छन्। एकमा रहेको छ स्थानीय स्रोतहरूको परिचालन। जनसहभागिताद्वारा स्थानीय स्तरमा उपलब्ध मानवीय र भौतिक स्रोतहरूको न्यायोचित वितरण, प्रयोग र परिचालन गर्न सकिन्छ। दुईमा रहेको छ प्रजातन्त्रको आधार। आफ्ना समस्याहरूलाई आफैले समाधान गर्ने अवसर र अधिकार जनतालाई प्राप्त हुने भएकाले यसलाई प्रजातन्त्रको आधार स्तम्भ मानिन्छ। तीनमा रहेको छ जनचेतनाको वृद्धि। सहभागिताले स्थानीय जनतालाई आफ्नो ठाउँको विकासका लागि र आफूलाई आवश्यक पर्ने कुराहरू आफैले दिनुपर्दछ भन्ने चेतनाको विकास हुन्छ। चारमा रहेको छ सिप र क्षमताको वृद्धि। जनसहभागिताले स्थानीय जनतामा विभिन्न किसिमका तालिम, सूचनामूलक कार्यक्रम, सहभागिता चेतना तथा उत्प्रेरणामुखी कार्यक्रमको सञ्चालनद्वारा जनताका सिप र क्षमताको अभिवृद्धि गराउँछ। पाँचमा रहेको छ कार्यदक्षतामा वृद्धि। जनसहभागिताले उपलब्ध स्रोतहरूको परिचालनमा जनतामा निहित कार्यदक्षतालाई अझै उच्च बनाउँछ। यसरी तपाईँहरूले जनसहभागिताका पाँचवटा महत्त्वहरू लेख्न सक्नुहुन्छ। भूमिका र महत्त्व भनेको एउटै एउटै हो। जनसहभागिताले देश विकासमा कस्तो प्रकारको भूमिका खेल्दछ भन्नु यो नै हो। अब प्रश्न नम्बर 5 हेरौँ। प्रश्न नम्बर 5 भनेको छ शिक्षा विकासमा समुदायको संलग्नता कसरी वृद्धि गर्न सकिन्छ? यसको उत्तरलाई हेरौँ। कमा रहेको छ शिक्षा विकासमा समुदायको संलग्नता वृद्धि गर्ने उपायहरू निम्न छन्। कमा रहेको छ शिक्षा विकास गुरु योजना निर्माण गर्ने। खमा समुदायको सचेतना र सक्षमता वृद्धि हुने खालका कार्यक्रमहरू सञ्चालन गर्ने। गमा शैक्षिक प्रशासन सुशासन कायम गर्ने। घमा समुदायलाई शिक्षा क्षेत्रमा अधिक जिम्मेवार बनाउने। ङमा शिक्षा ऐन विनिमय तथा नीतिहरूमा समुदायको भूमिका स्पष्ट पार्ने। चमा रहेको छ शिक्षा क्षेत्रमा सहभागितामूलक शैक्षिक विकास कार्यक्रम लागू गर्ने। छमा रहेको छ शिक्षा क्षेत्रको भौतिक र शैक्षिक व्यवस्थापनतर्फ समुदायको सहभागिता बिना कुनै कार्य नगर्ने। यो थियो प्रश्न नम्बर 5 को उत्तर। अब प्रश्न नम्बर 6 हेरौँ। प्रश्न नम्बर 6 रहेको छ शिक्षा विकासमा समुदायको भूमिका कस्तो हुनुपर्छ? 6 को उत्तरलाई हेरौँ। शिक्षा विकासमा समुदायको पनि प्रमुख भूमिका रहेको हुन्छ। शिक्षाको प्रमुख स्रोत भन्नु नै विद्यालय हो। नेपाल सङ्घीय सरकार घोषणा भएपछि 3 तहमध्ये स्थानीय सरकारको पूर्ण जिम्मेवारमा शिक्षा क्षेत्र रहेको छ। स्थानीय ऐन, विनिमय तथा कार्यविधिको आधारमा स्थानीय शिक्षा क्षेत्र सञ्चालन हुने व्यवस्था गरेको छ भने स्थानीय निकायकै समुदायलाई शिक्षा क्षेत्रमा सहभागिता गरी व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ तथा आवश्यक अन्य समितिहरू निर्माण गरी शिक्षा क्षेत्रलाई चलायमान गर्ने व्यवस्था गरिएको छ। ती समुदायको सरोकारवाला व्यक्तित्वलाई समावेश गरी शिक्षा व्यवस्थापनमा प्रमुख भूमिका खेल्दछ। कुनै पनि स्थानमा समुदायको सहभागिता बिना शिक्षा कार्यक्रम गरिएमा शिक्षा विकास भएको मानिँदैन। यसरी शिक्षा विकासमा समुदायको भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्ने बुझिन्छ।
यो थियो प्रश्न नम्बर 6 को उत्तर। अब लामा उत्तरात्मक प्रश्नहरू हेरौँ, जसमा 1 नम्बरमा भनेको छ जनकेन्द्रित र सहभागितामूलक विकास प्रक्रियाबीच फरक छुट्याउनुहोस्। जनकेन्द्रित विकास र सहभागितामूलक विकास बीचको फरकलाई हेरौँ, जसमा 1मा रहेको छ विकासमा जनता केन्द्रित हुनुपर्ने मूलभूत मान्यता लिई हुने विकास नै जनता केन्द्रित विकास हो। विकास कार्यमा जनता सम्मिलित हुनु वा भाग लिनुलाई सहभागितामूलक विकास भनिन्छ। विकासको जग जनताबाट नै उठ्नुपर्ने मान्यता सन् 1990बाट आएको हो, जनकेन्द्रित विकासको मान्यता है। त्यस्तै सहभागितामूलक विकासमा सन् 1960को दशकबाट सहभागितामूलक विकासको थालनी भएको हो। जनकेन्द्रित विकास तलबाट माथि अर्थात् बटम अप एप्रोच खालको हुन्छ। त्यस्तै सहभागितामूलक विकास जनताको सहभागिता मात्र हुन्छ, विकास जुनसुकै किसिमको पनि हुन सक्छ। 4मा रहेको छ जनकेन्द्रित विकास विकेन्द्रीकरण पद्धति हो, सहभागितामूलक विकास प्रजातन्त्रको आधार हो भनेर चारवटा फरकहरू लेख्न सक्नुहुन्छ र योभन्दा बढी पनि लेख्न सक्नुहुन्छ। यो थियो प्रश्न नम्बर 1 को उत्तर। अब प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा रहेको छ जनकेन्द्रित विकासको मान्यता एवं समस्यालाई बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तरलाई हेरौँ। जनकेन्द्रित विकासको मान्यता एवं समस्या यस प्रकार छन्। 1मा रहेको छ योजना निर्माणमा समस्या। जनता केन्द्रित विकास अनुरूप विकास नीति कार्यक्रम जनता केन्द्रित हुने तर योजना निर्माणमा जनता स्वयं सहभागी गर्न कठिन हुन्छ। 2मा रहेको छ अभिजात्य वर्गको शासन। जनमुखी विकास अन्तर्गत बन्ने विभिन्न समूह तथा उपसमूहमा तृण तहका टाठा बाठाहरू नै हाबी हुन्छन्। 3 नम्बरमा रहेको छ स्वावलम्बन कार्यक्रमको कमी। जनतालाई विकासको मूल धारमा ल्याई स्वावलम्बन बनाउने कार्यमा नारा मात्र बढी भई वास्तवमा पिछडिएको महिला, जनजाति एवं वर्गलाई स्वावलम्बी बनाउन कठिन भएको छ। 4मा रहेको छ नारामा सीमित विकास। विकास गरिब पिछडिएका जनताका लागि भनिए तापनि यथार्थमा हुन सकेको छैन। 5मा रहेको छ असमान वितरण। जनता केन्द्रित विकास सहभागितामूलक समायोजित सद्व्यवहारिकता भनिए तापनि व्यवहारमा तृण तहसम्म विकास कार्यक्रमको प्रतिफल समान रूपमा वितरण भएको छैन। यो थियो प्रश्न नम्बर 2 को उत्तर। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा रहेको छ समुदाय परिचालनबाट शिक्षा विकासमा कस्तो विकास गर्न सकिन्छ भनेको छ प्रश्न नम्बर 3 ले। यसको उत्तरलाई हेरौँ। शिक्षा विकासमा समुदाय परिचालनको पनि प्रमुख भूमिका रहेको हुन्छ। विभिन्न पृष्ठभूमि भएका बालबालिकालाई सामाजिक एकता, समानता, सहिष्णुताको पाठ सिकाउँदै समय सापेक्ष जीवन निर्वाह गर्न सक्ने नागरिक तयार गर्न शिक्षण संस्थाको महत्त्वपूर्ण भूमिका हुन्छ। समुदायको आवश्यकता अनुसार शिक्षण संस्था सञ्चालन भएको हुन्छ। शिक्षण संस्थाको उद्देश्य तथा कार्यहरू प्रत्यक्ष रूपमा समुदायका आवश्यकतामा आधारित हुन्छन्। साँचो अर्थमा भन्ने हो भने शिक्षण संस्था सामुदायिक स्रोत हुन्। शिक्षण संस्था बालबालिकाको चौतर्फी विकास गर्न भावी जीवनका लागि उनीहरूलाई तयार गर्ने र सामाजिक कुशलताको विकास गर्ने काम गरिरहेका हुन्छन्। समुदायले आफ्ना बालबालिकाको शिक्षाका लागि विद्यालयको स्थापना गर्छ। त्यसरी स्थापित शिक्षण संस्थाले समाजलाई आवश्यकता भए अनुरूपको सेवा प्रदान गर्ने कार्य गर्छ। शिक्षण संस्थाको स्थापना समुदायमा हुने र समुदायबाटै विद्यार्थी आउने हुनाले त्यहाँको सामाजिक तथा सांस्कृतिक व्यवहारको प्रभाव शिक्षण संस्थामा पर्छ। त्यसैले समुदाय परिचालनबाट शिक्षा विकासमा सकारात्मक विकास गर्न सकिन्छ। यसरी हामीहरूले एकाइ 3 का सम्पूर्ण प्रश्नहरू, अति छोटो उत्तरात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न र लामो उत्तरात्मक प्रश्नहरूलाई हेऱ्यौँ। आजको लागि यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्नुहोला। तल कमेन्ट बक्समा कुनै पनि जिज्ञासा भए आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र एकाइ 1 र 2 को भिडियो हेर्नुभएको छैन भने एकाइ 1 र 2 को भिडियो पनि मैले यसै च्यानलमा राखेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र एकाइ 4 को भिडियो चाहिएमा तल कमेन्ट बक्समा भन्नुहोला। आजको लागि यति नै, धन्यवाद।